मनोरञ्जन एक साथ।
तपाईँ सम्पूर्ण हाम्रो विशेष अतिथिहरू अगाडि मञ्चमा देखिरहनुभएका, मैले देखिरहेको विभिन्न तहका सञ्चारकर्मी, मेरा माननीय मैले मान्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ। सम्पूर्णको यो विशेष समयलाई हामी एकदमै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र सन्तोष शिवाज्यूले आफ्नो सुमधुर आवाज भर्नुभएको छ। अघि पनि भन्नुभयो चुडामणि पौडेलज्यूले, सन्तोष शिवा आफैमा पनि अटो रिक्सा चालक हुनुहुन्छ। उहाँले आफूले गरिरहेको व्यवसायमाथि स्वर भर्न पाउँदा कस्तो अनुभव गर्नुभएको छ, यो पनि हामीले एकदमै थोरै सुन्ने जमर्को गर्नेछौँ। र मैले अघि पनि जानकारी गराएको छु, रमेश तिवारी जो सञ्चारकर्मी, उहाँले 2 दर्जनभन्दा बढी म्युजिक भिडियो खेलिसक्नु भएको छ। यसमा पनि उहाँको कलाकारिता हामी हेर्न सक्छौँ। त्यसै गरी वन्दना आचार्य चितवनकी हुनुहुन्छ। लाग्छ अहिले बजारमा म्युजिक भिडियोहरू त दिनानुदिन एकदमै बाक्लो सङ्ख्यामा आइरहेको छ। त्यसमा पनि अटो रिक्सा केही मात्रामा केही हदसम्म अलिकति फरक रहन सक्छ। यसलाई एकपटक अलि ध्यान दिएर हेरिदिन पनि मैले आग्रह गर्दछु। तालीले यो विमोचनको अवसरमा र ध्यानपूर्वक हेरेर केही सल्लाह सुझाव पनि राखिदिनको लागि मैले अनुरोध गर्छु।
ले चाहिँ अन्य भिडियो बनाउँदा पनि यहाँले यतिकै साथ सहयोग दिनुहुने रहेछ। झापामै बसेर पनि कलाकारिता क्षेत्रलाई चाहिँ माया गर्न सकिँदो रहेछ। पेसाको रूपमा त नलिउँ, कलाकार एउटा रमाइलो गर्ने हिसाबले चाहिँ यहाँले साथ र सहयोग दिनुहुन्छ भन्ने मलाई भान भयो। र भोलिको दिनमा अन्य म्युजिक भिडियोहरू पनि हामीले सार्वजनिक गर्नेछौँ। यहाँको चाहिँ सल्लाह सुझावको हामीलाई अत्यन्त खाँचो छ। यसमा भएका राम्रो पक्ष एउटा पाटो छँदैछन्, नराम्रो पक्ष यहाँनिर चाहिँ तपाईँले सुधार्नु भए राम्रो हुन्थ्यो, यो शब्दले तपाईँले यतातिर बनाएर लेखे राम्रो हुन्थ्यो भन्ने यहाँको चाहिँ सल्लाह सुझाव यसको नोटिस चाहिँ हामी मसम्म यहाँले गराइदिनु भए मलाई यहाँदेखि अगाडि बढ्ने ऊर्जा मिलेर जान्थ्यो।
सङ्गीत सिक्न जाँदा म धेरै जान्ने थिएँ। त्यस बेला मैले जानेको पौरख सङ्गीत शिक्षालयमा देखाउँदाखेरि मलाई त्यहाँका गुरुले पछाडिबाट आएर आँखाबाट तोरीको फुल देख्ने गरी मलाई घुँडाले हिर्काएर मलाई क्लासबाट आउट गरिदिएको सन्दर्भ 2035 सालमा। म धेरै जान्ने भएर त्यहाँ हार्मोनियम बजाइदिएँ। सिक्दै गरेका सारेगामा पदनिसा बजाउँदै गरेका मान्छेभन्दा म धेरै जान्ने थिएँ। मलाई त्यो भ्रम रहेछ। जब मेरो झिल्का उठाइदिएँ त्यसपछि मैले गम्भीर रूपले अध्ययन गरेँ। भारतमा सङ्गीत सिक्दाखेरिका मेरा ती अनुभव र अनुभूति पछिल्लो समयमा जागरण अभियानमा गीत सङ्गीत मार्फत दुनियाँलाई बदल्न सकिन्छ, आफू पहिले बदलौँ र दुनियाँलाई बदलौँ भन्ने अभियानमा मेची महाकाली भारत कुना कन्दरामा पुगेर गीत सङ्गीतको साधनाबाट काम गरिरहँदा अहिले तत्त क्षेत्रमा मलाई काम गर्न सजिलो छ। उत्तर पूर्वी भारतका कुना कन्दरामा गीत गाएर बस्दाखेरि वा भुटानमा पुग्दाखेरि वा नेपालका कुना कन्दरामा गीत सङ्गीत हातमा गिटार बोकेर हिँडिरहँदाखेरि एउटा बेग्लै छट्टै एउटा आनन्द आउँछ। यसले मानिसहरूलाई जोड्छ, मान्छे सेलिब्रेटी पनि हुन्छ। त्यसै गर्दा यो कितालाई रोजेर चुडामणिजीले उब्रेको समय होइन, यसलाई नै प्रमुख समय दिएर उब्रेको समय उहाँले अटो रिक्सामा अहिले लाग्नुभएको मैले अनुभव गरेको छु। किन जतिखेर पनि अटो रिक्साको कुरा गर्नुहुन्छ जतिखेर पनि म गीत सङ्गीतको एउटा पागलपन उहाँ छ। सबैलाई म हार्दिक शुभेच्छा अर्पण गर्छु। उहाँको जीवनसाथी मुसु मुसु हाँसेर उहाँलाई जहिले साथ दिने एउटा गृहिणी हुनुहुन्छ। गृहिणी मात्र होइन, यहीँभित्र बसेर उहाँले धेरै काम गर्न सक्ने तागत राख्नुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद छ।
प्रमुख अतिथिज्यू अनि विशिष्ट अतिथिज्यू, स्टेजका अग्रभागमा रहनुहुने मान्यजनहरू, साथै पत्रकार साथीहरू अनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्ते। अब सङ्गीतको कुरा गर्दा अब 2056 साल गीत त धेरै गाएर हिँडिन्थ्यो, कता कता के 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 प्रोग्राममा गाएर हिँडिन्थ्यो, तर साँच्चै नै सङ्गीत क्षेत्रमा लागेको सन्तोषले कहिलेदेखि गाउन थाल्यो भन्दाखेरि 2056 साल पुस 14 गते मेरो पहिलो गीत रेकर्डिङ भएको थियो। यस्तो ऊर्जाको साथ त्यहाँ गइयो, गीतहरू गाइयो, एल्बम निकालियो। मेरो पहिलो एल्बमको नाम अनुराग थियो।
त्यस पछाडि तिम्रो कर्काई एल्बमको दुईटा तिनवटा गीत रेकर्डिङ गरिसके पछाडि मेरो आफ्नै कारणवश, व्यावहारिक कारणवश म नेपालबाट अलिक टाढा हुनु पऱ्यो। त्यस पछाडि अरूको ठाउँमा जति गीत गाए पनि कराए पनि नेपाल जस्तो त हुँदैन। 8-10 वर्ष बित्यो। त्यस पछाडि फर्केर आइयो। फर्केर आइसके पछाडि गीत सङ्गीत गर्ने गाउने रहर त धेरै नै थियो, तर यहाँ आएपछि आफ्नो व्यवहार एकातिर हुँदो रहेछ। यसरी नै व्यवहार चलाउने काम गर्ने सिलसिलामा अटो लिन भनेर हलसी ट्रेडिङसम्म आइपुग्यो। यहाँ आइसके पछाडि चुडामणि पौडेलज्यूसँग भेट भयो। कोही न कोही मान्छे चाहिँदो रहेछ अगाडि बढ्नको लागि पनि। गीत गाउने इच्छा थियो, गीत गाउने, तर कहिले गाउने गाउने। तर कतिखेर चाहिँ मैले गीत गाएको म सफल रहेछु, यत्रो वर्ष पछाडि पनि म कता कता रहेछु है भन्ने कुरो चाहिँ जब मेरो एउटा गीत थियो अनुराग एल्बममा, तिमीसँग जिन्दगीमा जिउन मात्र पाए मलाई भन्ने चुडामणि सरको मुखबाट त्यो गीत सुनेपछि सन्तोष शिव अझै जिउँदैछ कि भन्ने पनि भयो। त्यस पछाडि चुडामणि सरले नै सन्तोषजी यसरी बस्नु हुँदैन, अब मेरो रचनाको गीतहरू छ, तपाईँले पनि गाउनु पऱ्यो, तपाईँले गाउनु पऱ्यो, तपाईँ अगाडि बढ्नुपर्छ। मैले यसै सरले यसो भन्दा मैले यसै भने सर म त अटो चालक हो, मेरो आम्दानीले के नै पुग्न सक्छ, मेरो एकातिर व्यवहार छ भन्दाखेरि उहाँले होइन म छु नि तपाईँको साथ भनेर।
व्यक्तित्वहरूप्रति यस कार्यक्रममा सहभागिता जनाएर कार्यक्रम सफल बनाइदिन सहयोग गर्नुभएकोमा यहाँहरूप्रति फेरि पनि धन्यवाद दिँदै।